तैँले बहिनीलाई यो के गरे कि? भन बहिनी, तँमाथि यसले यस्तो व्यवहार किन गरिरहेछ?
होइन दाइ, भाउजूले मलाई केही पनि गर्नुभएको छैन, गल्ती मेरै हो।
सुन्यौ नि बहिनीको कुरा? मैले बहिनीलाई के गरेर रहेछु र?
तँ धेरै बाँची नबन। मेरो बहिनीलाई तैँले कस्तो व्यवहार गर्छस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। यसले भन्न नसकेकी मात्रै हो।
भाउजूले मलाई त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन दाइ, मेरै भलाइको लागि भन्नुभयो।
देखिस् मेरो बहिनीको महानता? बहिनी, त यति धेरै दुःख पीडा भएर पनि यो अलक्षिणालाई बचाउन खोजिरहेछस्।
चुप लागा, भन्न पाएँ भनेर जे पनि नभन। तिम्री बहिनी मात्रै लक्षणकी छे नि। यसले गर्दा नै हाम्रो घर भरिपूर्ण भएको छ, हाम्रो परिवारमा खुसी नै खुसी छाएको छ, होइन?
म सधैँ हजुरहरूको उन्नति र भलाइको बारेमा सोध्छु। के हजुर मेरो आमा जस्तै होइन र?
ओहो, कति मिठो कुरा गर्न जाने कि, मुखमा राम राम बगलीमा छुरा। त कस्ती छेस, तेरो बानी बेहोरा कस्तो छ भन्ने राम्रोसँग मलाई थाहा छ, बुझिस्?
के थाहा छ तँलाई मेरो बहिनीको बानी बेहोरा? तँ भन्दा त कयौँ गुणा लक्षण र बुझकी छ मेरो बहिनी।
हो, यसै गरी टाउकामा टेकाएर राख। यही अलक्षिणको कारणले गर्दा सन्तान नभएको हो कि अझै के के हुने हो?
के रे, के रे? मेरो बहिनीको पापको कारणले सन्तान नभएको रे?
भाउजू, यस्तो मुटु नै दुख्ने गरी वचन त नलाउनुहोस् न। मेरो बिन्ती छ दाइ, हजुरहरू मेरो कारणले झगडा नगर्नु। यदि हजुरहरूलाई म बोझ हुन्छु भने म यो घरबाट निस्केर जान्छु।
त्यस्तो नभन बहिनी, त कहाँ जान्छस्? तेरो आमा भने पनि बाउ भने पनि म एउटा त छु नि।
जान्छे यो नकचरी, जाने मान्छे खुरुक्क गइहाल्थ्यो नि।
धेरै नबोल अलक्षिणी, यो घरबाट मेरो बहिनी होइन तँ निस्केर जान्छस् अब।
हेरौँ ल म पनि को निस्केर जाँदो रहेछ यो घरबाट।
बहिनी, मन नदुखा। तेरो भाउजूले जे जे भने पनि तेरो दाइले तेरो लागि कहिले नराम्रो सोच्दैन, बुझिस्?
ल, यति राम्रो कन्या बाटोमा भेट्यो, आज चाहिँ राम्रै साइत पर्ने भयो। साँच्ची तेरो बाउ शिवे मऱ्यो कि जिउँदैछ?
हामी गरिब र कमजोरी छौँ भनेर यसरी नभन्नुहोस् न अङ्कल।
अब तेरो बाउ नमरे पनि त्यो रोगीले मेरो पैसा तिर्ने होइन, आखिर तिमीहरू आमा छोरीले नै हो तिर्ने। खोइ तिमीहरूको आमा छोरीले पनि कसरी तिर्ने हो? मैले त पहिले नै भनेको नि, दुई चारचोटि मेरो सेवा गर भनेर। पैसा मिना त्यसै हुन्थ्यो।
अङ्कल, छोरी सम्मानको मान्छेलाई आफ्नो सेवा गर भन्न लाज लाग्दैन तपाईँलाई?
हे, मलाई नभन अङ्कल सङ्कल। यसो दारी जुङ्गा पालेर पो अलिकति बुढो जस्तो देखेको थिएँ। उमेर त झन्नै खासै फरक छैन, अलिकति तलमाथि मात्रै त हो नि। बरु आइज न, यसो झाडीतिर गएर रमाइलो गरौँ।
थुक्क पापी, म तेरो पैसा सहर गएर कमाएर छिट्टै तिर्नेछु।
ल अब यो कुरा छोड, मैले चाहेको अहिले, तँ भन्छस् कहिले कहिले। मैले तँलाई पहिले नै भनेको नि, यहाँ कि पैसा चल्छ कि पैसा। जाउँ हिँड।
छोड मलाई।
सूर्य भाइ, के गर्नुभएको यस्तो? किन हात गरेर यिनीहरूलाई?
हेर्नु न दले अङ्कल, तपाईँ एकछिन नआएको भए यो पापीले मलाई जे पनि गर्थ्यो।
साले दलित, तँलाई मैले पहिले नै भनेको होइन, मेरो बाटोमा तगारो नबन भनेर।
त्यो त हो हजुर, गाउँकै चेलीबेटीमाथि दुर्व्यवहार गर्नु त अलि राम्रो भएन नि। तपाईँ जस्तो यत्रो इज्जत भएको मान्छेले यस्तो गरे गाउँलेले थाहा पायो भने के सोच्लान्, यसो विचार गर्नुहोस् त।
ओहो, यसले त मलाई त पाठ पो पढाउन थाल्यो। होइन, मैले त्यस्तो के गल्ती गरेर के देखिस् तैँले?
अहिले म यहाँ नआइपुगेको भए यो नानीलाई जे पनि हुन्थ्यो यहाँ।
साला, के हुन्थ्यो भन त? यो कुरा कसैलाई भनिस् भने तँलाई जिउँदै काटिदिन्छु।
हुन्छ हजुर, म कसैलाई भन्दिनँ हजुर, यो कुरा कसैलाई भन्दिनँ म। तर म हजुरलाई एउटा कुरो सोध्न चाहन्छु।
के सोध्ने हो सोध।
लाउरे दाई कस्तो भगवान जस्तै हुनुहुन्छ, तपाईँ किन यस्तो राक्षस जस्तो भएको?
के भनिस् रे? कसरी म राक्षस देखिन्छु? मलाई थाहा छ मेरो दाई म भन्दा पनि धेरै खतरनाक छ। उसको तुलनामा म केही पनि होइन।
पहिला जे जस्तै भयो नि लाउरे दाई अहिले त्यस्तो हुनुहुन्न। उहाँ मेरो भगवान जस्तै हो। उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ।
भन, मेरो दाइले तँलाई के दियो? म राक्षस, त्यो भगवान?
नाइ हजुर, यी कुरा छोड्नुहोस्, म जान्छु।
कुरा निकालेपछि पुरा गर, नत्र मर्छस्।
भन्छु हजुर, भन्छु।
भन छिटो। ए कुरा त यस्तो पो हो, अहिले नि म दाइसँग भेटेर कुरा गर्छु।
छोड्दिनु हजुर, मलाई छोड्दिनु हजुर, छोड्दिनु हजुर, मलाई छोड्दिनु।
मलाई औषधि र पानी ल्याइदियो न।
ए, मेरो बुढालाई औषधि चाहियो है? किन खानु पर्यो औषधि? औषधि खाएर तिमी कति दिन बाँच्छौ?
खै सुन्तली, कति दिन बाँच्छु? काल पनि भन्नासाथ नआउँदो रहेछ। किन यस्तो कुरा गर्दैछौ तिमीले?
मेरो बुढाले किन औषधि खानु पर्यो? तिम्रो लागि म राम्रो काम गर्छु ताकि तिमीलाई कहिले औषधि खान नपरोस्।
तिम्रो मतलब मैले अलिक कुरा बुझिनँ नि त सुन्तली।
ए पख है त, म भित्र गएर तिम्रो लागि औषधि पानी लिएर आउँछु, अनि तिमीले बल्ल थाहा पाउँछौ। ल औषधि पानी।
सुन्तली, मलाई नमार। सुन्तली, मलाई नमार। सुन्तली, मलाई नमार।
होइन, के भयो यिनलाई? किन भतभताएको?
मैले कस्तो नराम्रो सपना देखेँ सुन्तली, तिमीले मलाई मार्न आएकी रहेछौ।
काम काज केही पनि छैन, खायो सुत्यो, दिउँसै सपना देख्यो, लाटो कोसाराको जस्तो जिन्दगी।
मम्मी, बाबा, हामी अन्त कतै जाउँ, यो ठाउँ छोडेर अन्त कतै जाँदा हुँदैन र?
छोरी, के भयो तिमीलाई? किन एक्कासी यस्तो कुरा गर्दैछौ?
होइन छोरी, तिमीलाई के भयो? कसले के सुनायो तिमीलाई?
खै कसरी भनौँ, हामी दुखी गरिबहरूलाई बाँच्न साह्रै गाह्रो हुँदो रहेछ।
छोरी, हिम्मत नहार, कोही सहारा नहुनेको भगवान हुन्छ, हामीलाई केही हुँदैन। छोरी, तिमी त धेरै बुझ्ने मान्छे हौ। फेरि हामी गाउँ छोडेर कहाँ जाने? हाम्रो जाने ठाउँ नै कहाँ छ र?
यसलाई पक्कै पनि कसैले केही भनेको हुनुपर्छ। छोरी, तँलाई कसले के भन्यो भन त?
मम्मी, मलाई त्यो सूर्य अङ्कलले जबरजस्ती गर्नु खोज्यो। धन्न दले अङ्कल समयमै आउनु भएर उम्किन सफल भयो। सायद त्यसले दले अङ्कललाई कुटेर मारिसक्यो होला।
कस्तो राक्षस रहेछ, यस्तो अधर्मी पापीलाई यो धरतीमा किन जन्म दिन्छन्?
हो मम्मी, हामी यो ठाउँमा नबसौँ, एक दिन गिद्दाले लुची लुची मार्छ।
छोरी, हिम्मत नहार, कोही सहारा नहुनेको भगवान हुन्छ, हामीलाई केही हुँदैन।
छोरी,
तिमीलाई थकै लाग्यो होला, हिँड भित्र गएर आराम गर।
चिया पनि महारानीलाई दिनको 10 चोटि चाहिन्छ है।
भाउजू, मैले त्यही फिका चिया पिएको त हो नि, महँगो चिज के पो खान्छु र?
जुन गोरुको सिङ छैन उसैको नाम तिखे, जसको 1 रुपियाँ कमाइ छैन उसैको ठुलो कुरा। जा अब फिक्का चिया रे, चिनी चियापत्ती तेरो हजुरबाबुले किनेर ल्याएर दिन्छ के छिट्टै आउँछ?
भाउजू, तपाईँले पनि आफ्नै पैसाले किनेर ल्याउनु भएको त होइन होला, मेरै दाइको पैसाले त ल्याउनु भएको होला नि।
जस्तो दाइ त्यस्तै बहिनी। ल खा चिया।
के गर्नु भाउजू, के गर्नु भएको यस्तो कस्तो पोल्यो मलाई।
ए पोल्न पो रहेछ है। तेरो कारणले, तेरो दाइले लगाएको वचनले गर्दा मेरो मुटु कति पोलेको छ कहिले महसुस गरेकी थिएस्?
भाउजू त आमा समान हुन्छ भन्थे, हो रहेछ। आमाले दिने माया हजुरले दिनुभयो। म हजुरको यो गुण कहिल्यै बिर्सिने छैन।
कहिले कहिले होइन, घर छोडेर गइहाल अहिले।
भाउजू, मेरो जाने ठाउँ कहीँ छैन। मेरो मर्ने भन्दा विकल्प अरू केही पनि छैन। यदि तपाईँको यही इच्छा छ भने म मरिदिन्छु।
मर या जेसुकै गर, तेरो इच्छा पुरा। दाइ भाउजूको बोझ भएर बस्नु भन्दा त तँ अलक्षिणा मरेकै बेस।
छोडिदिनु मलाई, छोडिदिनु,
ए भाइ, भाइ, ए भाइ,
छोडिदिनु मलाई।
होइन के गरे यसले? कठालो समाउँदै ल्याएको छ त।
हेर दाइ, यसले तिमीलाई भगवान र मलाई राक्षसको आरोप लाउँदैछ त। तिमीले त दिनुसम्म दिएछौ त, के दियौ त्यस्तो?
के भनेको तिमीले? मैले के दिएको छु?
धेरै थाहा नपाए जस्तो नगर दाइ। तिमीले त यो दलितलाई आफ्नै साथी बनाएर हिँड्दो रहेछौ, फेरि पैसा पनि खुब पेल्छौ अरे।
थुक्क दलित, तैँले आफ्नो जात जनै छैन। अलिअलि गरिबलाई के दिएको थिएँ, मेरो टाउकोमा चढी छैन।
लाउरे दाइ, त्यसो नभन्नुहोस्, मैले केही भनेको छैन।
साला तैँले नभनेको भए भाइले कसरी थाहा पायो?
खोइ लाउरे दाइ, मैले अन्जानमा के भने मैले थाहा पाइनँ, मलाई भाइ सम्झेर माफ गर्नु लाउरे दाइ।
साला अछुत, अझै दाजुभाइको नारा लाउँछ।
भाइ नरिसा त, यसलाई सहयोग गरेर गल्ती गरेन।
गल्ती होइन दाइ, तिमीले महागल्ती गर्यौ। यस्ता भिखारीहरूलाई सहयोग गर्दै हिँड्यौ भने एक दिन तिमी पनि यस्तै भिखारी हुन्छौ दाइ।
एकचोटिलाई भयो भाइ, अबबाट मबाट त्यस्तो हुने छैन।
हेर दाइ, यो गाउँमा हामीसँग कति सम्पत्ति छ, अरूसँग हामी कहिले झुक्ने छैनौँ। अब यो गाउँको दलित गरिब निमुखाहरूलाई दबाएर राज गर्नुपर्छ दाइ।
ल भाइ, तैँले जसो भन्छ त्यही गर्छु। ल हिँड।